दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, आज पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। रवि लामिछाने निर्दोष छन् भन्न नसकिने आइजिपी दीपक थापाको दाबी। जीबी राई मलेसियामा रहेको सूचना भएको भनाई। रविको लामिछाने वकिलको कारण प्रधानमन्त्री केपी शर्मा ओलीको पद धरापमा। उपसभामुख हटाउने विषयमा देउबाले शेखरलाई के के भने त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। उज्यालो नेपाल अभियानमा साथ दिन बेलायतवासीहरू नेपालीहरूलाई कुलमान घिसिङको आग्रह। र दर्शक महानुभावहरू, काङ्ग्रेसलाई उपसभामुख दिन नेकपा एमाले तयार, कहाँ पुग्यो त इन्दिरा हटाउने योजना? यसबारे महत्त्वपूर्ण जानकारी। उपसभामुख इन्दिरा राणा सत्ता पक्षको टार्गेटमा छिन् र राष्ट्रिय स्वतन्त्र पार्टी नै यति बेला टार्गेटमा छ। हाल अमेरिका भ्रमणमा रहेकी उपसभामुख इन्दिरा राणामाथि सत्तापक्षले आचरण अनुसारको काम नगरेको भनेर महाभियोग लगाइने समेत तयारी गरिरहेको छ। यही प्रयोजनका लागि भन्दै सत्ता पक्षका सांसदले हस्ताक्षर समेत जुटाइसकेका छन्। यद्यपि हाल उपसभामुख इन्दिरा राणा मगर देश बाहिर रहेका कारण उनी विरुद्धको कदम चाल्न सत्ता पक्ष तत्कालका लागि ब्याक भएको बुझिएको छ। खास गरी दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीलाई 2084 सालको चुनावमा निमिट्यान्न पार्ने गरी सत्तापक्ष लागेको भन्ने आरोप राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले समेत लगाएका छन्। दर्शक महानुभावहरू, खास गरी 3 वर्ष अगाडि अमेरिकाको एक कार्यक्रममा भाग लिन जानेहरूका लागि अन्तर्वार्ता मिति सार्न भनेर अमेरिकी दूतावासलाई नै पत्र लेखेपछि उपसभामुख विवादमा तानिएकी छिन्। उति बेला केही नगरेका सत्तापक्षी र यत्रो लामो समयसम्म पनि कारबाहीको लागि अगाडि नबढेका सत्तापक्षले अब रवि लामिछानेलाई निमिट्यान्न पार्न र चुनाव आउने बेला यो सब हरकत गरेको भन्दै आक्रोश विपक्षी दलहरूले पोखिरहेका छन्। अहिले सत्तापक्षले यही प्रकरणसँगै उनको विगतको आबद्धता र गतिविधिसँगै नै जोडेर फेरि प्रश्न खडा गरिरहेका छन्। एमाले सांसद योगेश भट्टराईले इन्दिरा राणा मगरमाथि प्रश्न खडा गर्दै तत्कालीन कार्यकारी प्रमुख रहेको संस्था पिए नेपालमा बालबालिका ओसार पसार संलग्न रहेको भनी जाँचबुझ आयोगले प्रतिवेदन तयार पारेको भन्दै उक्त प्रतिवेदन सार्वजनिक गर्न माग गरेका छन्। यो विषय मात्रै होइन, सत्तापक्षले इन्दिराको यसपछिका गतिविधि र आचरणको विषयलाई लिएर पनि प्रश्न उठाइराखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उपसभामुख इन्दिरा राणा मगरलाई पदीय आचरण विपरीत काम गरेको भन्दै हटाउने विषयमा नेपाली काङ्ग्रेसभित्र एकमत छैन। काङ्ग्रेसका संस्थापन समूहका नेता डाक्टर शेखर कोइरालाले त्यसको विरोध गरिरहेका छन्। सोही विषयलाई लिएर काङ्ग्रेस सभापति शेरबहादुर देउवा र शेखर बीच शुक्रबार भेट भएको थियो। भेटमा शेखरले उपसभामुखलाई हटाउने विषयमा विमति राखेका थिए। अहिले अनुपयुक्त समयमा उपसभामुखमाथि कदम चाल्दै हुनुहुन्छ। यसबारेमा पार्टीभित्र र नेताहरूसँग छलफल भएन भनेर शेखर दाईले कुरा राख्नु भएको थियो। जवाफमा सभापतिज्यूले तपाईसँग सल्लाह गरेर यो विषय अगाडि बढ्छु भन्ने जवाफ दिनुभएको शेखर निकट एक नेताले बताएका छन्। तर दर्शक महानुभावहरू, प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी पनि सकाउने भनेर लागिरहेपछि दर्शक महानुभावहरू, यो सबै लफडा निस्किएको र आफ्ना मानिसहरूलाई हाली मुहाली गर्ने ठाउँमा पठाउनको लागि ओलीले यो सबै गराएको भनेर आरोप पनि लाग्ने गरेको छ। विपक्षी दलहरूले आरोप लगाएका छन्। यता भने दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओली रवि लामिछानेको वकिलको कारण प्रधानमन्त्री ओलीको पद फेरि धरापमा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा निकटका अधिवक्ता यज्ञमणि नेउपानेले केपी बा संविधानभन्दा माथि कोही पनि छैन भन्दै कडा प्रश्नका साथ ओली सरकार धरापमा पारेको बताएका छन्। आगामी 11 गते सर्वोच्च अदालतमा भेटौँला भन्दै उनले सरकारलाई समर्थन गरेको कुनै दलले समर्थन फिर्ता लिएको एक महिना पुरा हुँदासम्म विश्वासको मत नलिएर सरकार काम चलाउ मात्रै भएको भन्दै परेको रिटमा कारण देखाउ आदेश जारी गरेको बताएका छन्। न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले शुक्रबार सरकारलाई लिखित जवाफसहित छलफलमा उपस्थित हुन आदेश दिएको छ। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई समर्थन गरेको दलले समर्थन फिर्ता लिएको एक महिना पुरा हुँदासम्म पनि सरकारले कुनै प्रक्रिया अगाडि नबढाएकाले अन्तरिम आदेश जारी हुनुपर्ने रिटमा माग गरिएको थियो। गत असार 22मा नागरिक उन्मुक्ति पार्टी र असार 31मा जसपा नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको घोषणा गरेको थियो। सोही दिनबाट गणना गरी विश्वासको मत लिनुपर्ने जिकिर रिटमा गरिएको थियो। त्यही रिटले दर्शक महानुभावहरू ओलीलाई अप्ठ्यारो पारेको छ। समर्थन फिर्ता लिएको एक महिनासम्म सरकारले कुनै पनि प्रक्रिया अगाडि नबढाएको र यो कार्य संविधान विपरीत भएको दावी रिटमा गरिएको थियो। संविधानको धारा 100मा विश्वास र अविश्वासको मत सम्बन्धी व्यवस्था छ। धारा 11(2) मा सरकारमा सहभागी दलले आफ्नो समर्थन फिर्ता लिएमा 30 दिनभित्र प्रधानमन्त्रीले विश्वासको मतका लागि प्रतिनिधि सभा समक्ष प्रस्ताव प्रस्तुत तथा राख्नुपर्ने भनिएको छ। तर केपी शर्मा ओलीले संविधानलाई नै कुल्चिँदै आएको भन्ने आरोप छ। विपक्षी प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारलाई सहभागी नभएको तर सरकारलाई समर्थन गरेको जनता समाजवादी पार्टी जसपाले आफ्नो समर्थन फिर्ता लिएको अवस्थामा समेत संविधानको धारा 102 को उपधारा 2 को 100 को उपधारा 2 को संविधान व्यवस्था आकर्षित भई सोको परिपालनाको अभावमा अन्तरिम आदेश जारी हुन सक्ने हो वा होइन भनिएको छ। त्यसैले दर्शक महानुभावहरू, रवि लामिछानेकै वकिलकै कारण प्रधानमन्त्री केपी शर्मा ओलीको पद फेरि धरापमा परेको छ। यसबारे के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता रवि निर्दोष छन् भन्न नसकिने आइजिपी दीपक थापाले दावी गरेका छन्। आइजिपी दीपक थापाले रवि लामिछाने निर्दोष नै हो भन्न नसकिने बताएका छन्। एक अन्तर्वार्तामा बोल्दै दीपक थापाले सहकारी ठगी प्रकरणमा रवि लामिछाने निर्दोष नै छन् भन्न नसकिने बताएका हुन्। उनीमाथि दर्शक महानुभावहरू नेकपा एमालेको नेता तथा कार्यकर्ता हो भनेर गम्भीर आरोप पनि लाग्ने गरेको छ। दर्शक महानुभावहरू, सामाजिक सञ्जालमा उनीमाथि गम्भीर आरोप लाग्दै एमालेको कार्यकर्ताले यो कुरा गर्न सुहाउँदैन भनेको पनि देखिन्छ। थापाले अनुसन्धानको अन्तिम निर्णय अदालतले गर्ने भए पनि प्रहरीले आफ्नो जिम्मेवारी अनुसार प्रमाण सङ्कलन गरेरै मुद्दा अगाडि बढाएको बताएका छन्। आइजिपी दीपक थापाले जीवी राईलाई समात्न इन्टरपोल बाहेक माथिल्लो तहबाट समेत पहल भइरहेको जानकारी दिएका छन्। राई मलेसियामा रहेको सूचना प्रहरीसँग रहेको र उनलाई पक्राउ गर्न रेड कर्नर नोटिस समेत जारी भइसकेको बताएका हुन्। राईलाई पक्राउ गरी नेपाल ल्याउने प्रयास विभिन्न चरणमा अगाडि बढाइएको समेत उनले बताएका छन्। तर दर्शक महानुभावहरू, त्यो सफल हुन अझैसम्म नसकिरहेको अवस्था छैन। दर्शक महानुभावहरू, यसैबीच यता उज्यालो नेपाल अभियानमा साथ दिन बेलायतवासी नेपालीहरूलाई कुलमान घिसिङले आह्वान गरेका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले उज्यालो नेपाल अभियानमा साथ दिन बेलायतवासी नेपालीहरूलाई आह्वान गरेका हुन्। लन्डन नजिकै केम्पटन पार्कमा तमु घी युकेद्वारा आयोजित 16औं नेपाली मेलालाई सम्बोधन गर्दै कुलमान घिसिङले बत्तीको उज्यालोले मात्रै नभएर नेपालको समग्र क्षेत्रमा उज्यालो ल्याउनका लागि उज्यालो नेपाल अभियान सुरु गरिएको बताएका हुन्। उनले उक्त अभियानमा साथ र सहयोग गर्न सबैलाई आग्रह पनि गरेका छन्। खाडी मुलुकहरूका साथै अमेरिका र युरोपका विभिन्न मुलुकहरूको भ्रमण गरेर बेलायत आइपुगेका कुलमान घिसिङ 2072 सालको संविधानमा एनआरएन नागरिकताको प्रावधान रहे तापनि 10 वर्षसम्म कानुन बन्न नसकेकाले त्यो कार्यान्वयनमा आउन नसकेको बताएका छन्। अब थप ढिला नगरी यसलाई छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याउनु पर्छ उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता लिपुलेकमा केपी शर्मा ओली कूटनीतिको असली परीक्षा देखिने भएको छ। तीखो र कठोर प्रतिक्रिया दिइहाल्ने स्वभावका केपी शर्मा ओली हाल उत्पन्न कूटनीतिक सङ्कटका विषयमा मौन छन्। सम्भवतः भाषण र प्रतिक्रियाहरूबाट मात्रै कूटनीतिक सङ्कट हल हुँदैन भन्ने रियलाइजेसन सायद।